हेलो साथीहरू, सेवा नमस्कार, welcome back to my YouTube channel again. यहाँलाई मेरो युट्युब च्यानलमा हार्दिक स्वागत गर्दछु।
राम्रो राम्रो लुगा लाएर जाँदा नि जहिले ढुट्टो हुन्छ नि त मन्दिर जाँदा।
अनि नलाउनु भएको भन्नु खोज्नु भएको?
विशेष त नि मेरो लुगै छैन, विशेष त नि मेरो लुगै छैन।
नेता सृष्टि।
आम्मामामा जस्तो चाहिँ कति लुगा किनिरहेको हुन्छ।
होइन, कुर्ता छैन, रियलमै छैन, कुर्ता छैन कि
पूजाको रियलमा लुगा रहेछ त हामी थाहा पाइयो।
एउटा थियो माथि दिदीले लगेको छ क्या, कुर्ता चाहिँ राम्रो राम्रो किन्नु पर्ने छ।
रोजमीले कहिले किनेको त्यो कुर्ता?
अस्ति बे हुँदा
तर तिमी कति राम्री क्या बहिनी,
आज रोजमी तिम्रो कुर्ता एकदम जोगाऊ है, झुटो रातो लाग्यो भने नि।
एनी हो।
मेरो प्यारी बुनु पूजा, म चाहिँ एकदम दिदी हुँ।
भनेर भने क्या मैले फेरि।
हामी सोमबारको व्रतमा गइरहेको छौँ। तिमीहरू हाँस्छ भने
होइन होइन, हाँसे, जस्ट हाँसेको मात्रै हो क्या, त्यसरी होइन।
ल ल भन्नु न नि मेरी दिदी।
ऊ रहेको छ रोजमी, ऊ रहेको छ निता। हामी ब्युटिफुल लेडिज चारजना आज सोमबारको दोस्रो सोमबार हो जाँदैछौँ। कृपया प्लिज पूजाको युट्युबमा लाइक कमेन्ट सब्सक्राइब गर्नु नभुल्नुहोला। Thank you. जाउँ अब तिमी।
Thank you मेरी दिदी।
भयो क्या,
तर जाऊ अरे।
आऊ सृष्टि बहिनी।
सृष्टि होइन, रजनी, रजनी,
ओ Rajani,
Rojmi, Rojmi,
Rojmi, Rojmi,
My name is Rojmi Rajani known.
हामी चाहिँ पुग्न आँटेको छौँ।
तपाईँको भ्लग भइरहेको छ?
भइरहेछ है किन
अलि आँडे पाडे ननिकाल है, अलिक
त्यही त
कस्तो आँडे?
आँडे पाडे निकाल्यो भने फाडे फाडे अनि आउँदैन लाइक कमेन्ट फेरि अलिक राम्री राम्री निकाल्नु पऱ्यो क्या हामीलाई चाहिँ मेन।
अलिक
तपाईँहरू हुनुहुन्छ है राम्री।
उसको चकोरी ब्यागहरू त राम्रो छ भएन गरेर।
के अरे मेरी दिदी,
क्या निकाल क्या
कस्तो अरे मेरी दिदी?
पूजा रोज, ए रोज भन्नु, मेरी दिदीलाई फोकस क्या, फोकस।
हजुर।
आयो छिटो बे गरेछ यसले
मेरी दिदीलाई देखेर मेरी दिदीको फ्यान फलोइङले चाहिँ तिमीलाई टिकटकको फ्यान फलोइङ थाहा छ होला नि।
होइन निताको चाहिँ भ्लग बन्द हो।
मैले यसरी म त भोइस कभर गर्ने अघि
दिदीले यसरी
हामी चाहिँ आइपुगेको छौँ साथीहरू। आज चाहिँ अलिक ढिलो भएर हामी चाहिँ थोरै
छुट्यायो क्या, चाबी
हो के किन
ढिलो भएको छ र तर पनि अब यहाँ हल्का सामान
अघि आएर सुतिरहेको रहेछ।
किन्नुपर्ने छ। को हुनुहुन्छ पसलमा? तिमी उ यहाँ जाऊ त।
यसलाई चाहिँ कहाँ राखौँ क्या अब
लु भयो नि भनेर चलौँ।
एकछिन। अनि भरे उयो भन्नु नि, पूजाको बेला सबै पूजा गर्ने व्यस्त भएर उयो गर्नु सकिनँ भनेर
बाँधिदिउँ
होइन हुन्छ, म बनाउँछु, तपाईँहरू गर्नु।
बनाउँछु।
हामी मन्दिर आइसक्यौँ साथीहरू। अहिले यहाँ चाहिँ अब तल झर्न आँटेको निता दिदीको
त्यो मेरो
बहिनीले चाहिँ घन्टी बजाउँदैछ। बजाइसक्नुभयो? ल।
मलाई दुध अलिकति लगाइदिनु यहाँ तल ल। रोजमी यहाँ घन्टी बजाएको अनि तल परेको।
आए खुल्ला पो रहेछ मन्दिर आनन्दसँगले।
आज त घाम लागेर र सबै फर्किनु भयो क्या। बेलपत्र चाहिँ सुरुमा गएर मेरो दिदी देखि तपाईँले त ल्याउनु भयो
छैन कि त्यहाँ हो? छैन नि, यहीँ छ भने ल्याएको। ए उता छ।
रहेछ। यहाँ मेरो दिदी हुनुहुन्छ, घन्टी बजाउँदै हुनुहुन्छ।
अहिले चाहिँ हामी मन्दिरभित्र पसिसकेको छौँ। अनि मन्दिरमा चाहिँ ठुलो भजन बजिरहेको रहेछ, त्यही भएर मैले भिडियोको साउन्डलाई चाहिँ म्युट गरेँ, किनभने कपिराइट लाग्छ नि त। अनि यो चाहिँ रहेको छ बेलपत्र। बेलपत्र चाहिँ शिवजी भगवानको एकदम फेभरेट, त्यही भएर हामीले यहाँ छान्दैछौँ। अनि यो चाहिँ हामी अलिक ढिलो पुगेर सबैले चलाइसक्नु भएको रहेछ। अनि खासै राम्रो राम्रो चाहिँ थिएन र पनि दुई तिनवटा मैले चाहिँ भेटाएँ। त्यस पछाडि अब सुरुमा सबैभन्दा फर्स्टमा गणेश भगवान्को पूजा गर्नुपर्ने हुन्छ, त्यही भएर हामी गणेश भगवान्को पूजा गर्न थाल्यौँ। अनि सानो ठाउँ भएकोले गर्दाखेरि म पालै पालो गर्नुपर्ने थियो, त्यही भएर मैले चाहिँ फर्स्टमा पूजा गरेँ। त्यस पछाडि मैले चाहिँ अब सबै कुराहरू गरिसकेँ एकदम मजाले। अनि अब पालो बहिनीको, बहिनीले पनि गर्न थाल्यो। हामीले चाहिँ पालै पालो गरेर बहिनी र मैले चाहिँ सक्यौँ। अब फेरि दिएन निता दिदी चाहिँ बिस्तारै गर्दै हुनुहुन्थ्यो। अनि अब हामीले चाहिँ बाहिरको बहिनीले अलिकति भ्यू निकाल्छु भनेर यहाँ खिचिरहेछ। यहाँ कति धेरै बाँदरहरू हुन्थ्यो, तर आज चाहिँ थिएन, एउटा पनि थिएन। अनि यहाँ धारा छ, यहाँ चाहिँ हामीले पानी फेरि भरेर लगेर अब यहाँ तुलसीको बोटमा हाम्रो पूजा गर्ने पालो, त्यही भएर अब यहाँ पूजा गर्न थाल्यौँ। अरू मान्छेहरू पनि हुनुहुन्थ्यो, पूजा गर्दै हुनुहुन्थ्यो। अनि मैले गरेँ। यहाँ चाहिँ बोटमा सबैजनाले धुप यहीँ चढाउनु भएछ, त्यही भएर बहिनी र मैले चाहिँ निकालिदिएर बाहिर राख्यौँ। अनि यो चाहिँ अब त्यहाँभित्रै धुप चलाएपछि अब त्यो बोटलाई बिचरालाई गाह्रो हुन्छ नि त, त्यही भएर मैले चाहिँ बाहिर नै निकालेँ। अनि त्यस पछाडि अब मैले चाहिँ जल चढाउँदैछु अहिले चाहिँ। अनि अब यहाँ पनि पालै पालो गर्नुपर्ने हुन्छ। अनि त्यस पछाडि बाजेले पनि ठ्याक्कै त्यो धुप निकालेको चाहिँ अनि यतै बाहिर राख्नु भनेर निकै यतै बाहिरै राख्यौँ बहिनी र मैले। अनि त्यस पछाडि यहाँको पूजा मैले गरिसकेँ। अब बहिनीको पालो, अनि बहिनीले पनि गर्यो। तिनचोटि मजाले ढोकिसकेपछि जल लिनु गएर आएर फेरि जल चढाउँदैछ बहिनी चाहिँ यतिखेर। निता दिदी पनि एकदम मजाले पूजा गर्दै हुनुहुन्छ। अनि मैले थोरै भिडियो निता दिदीको पनि लिइदिएँ। अनि मान्छेहरू पनि पूजा गरिसक्नेहरू फर्किँदै हुनुहुन्छ, आउनेहरू आउँदै हुनुहुन्छ, आउने जाने क्रम जारी छ। अनि यहाँ चाहिँ निता दिदी र मेरो दिदी पूजा गर्दै हुनुहुन्छ। अनि मैले थोरै भिडियो लिएँ उहाँहरूको पनि। अबको पालो रहेको छ शिवजी भगवान्को। अनि यहाँ चाहिँ अब एकदम अलिक मान्छेहरू ज्यादा हुनुहुन्थ्यो र लाइनमा अलिक एकछिन बस्नु पऱ्यो। अनि त्यस पछाडि बल्ल मेरो पालो आएर म पूजा गर्न थालेँ। अनि यहाँ चाहिँ अलिक टाइम मजाले दिएर मैले पूजा गर्न थालेँ। अनि अब साउन्ड त त्यही हो, भजन एकदम बजिरहेको थियो, त्यही भएर मैले त्यो म्युट गरिरहेको छु। बहिनीले फक्स लाई अँध्यारो थियो नि त, अनि त्यही भएर लाइट बालिकन एकदम भिडियो गरिदिएको छ, मजाले गर्दैछ। मैले गरिसकेँ। गरिसकेपछि बहिनीको पालो रहेछ, अनि बहिनीले पनि पूजा गर्दैछ।
अब त्यो भुस्के छ नि त।
अनि बहिनीले पनि पूजा गरिसके पछाडि अब हामी देवीकोमा जानुपर्ने हुन्छ। अनि त्यहाँ पूजा गरेर पालै पालो गर्ने हुँदा निता दिदी र मेरी दिदीले चाहिँ अलिक बिस्तारै गर्नुहुन्छ, हामी चाहिँ सुरु सुरुमा चट्ट सुट्ट गरेर बहिनीले पनि निकै संस्कारी 1 2 3 भएर पूजा गरिसकेको छ। अनि अहिले चाहिँ अनि जल पनि अर्पण गर्दैछ।
जल पनि चढाउँदैछ। अनि मैले चाहिँ जुम गरी गरी उसको पनि भिडियो गरिदिनु पर्ने हुन्छ, किनभने मेरो पनि यति राम्रो भिडियो गर्दैछ, अल्छी नै नमाने। अनि मैले पनि उसको गरिदिएँ। अब हामीले चाहिँ पूजा गरिसक्नु आँटिसक्यौँ यति बेला चाहिँ। अहिले यहाँ देवीकोमा पूजा गरिसके पछाडि हाम्रो पूजा सकिन्छ। अनि अहिले चाहिँ यहाँ मेरो दिदी, निता दिदी, हामी सबैजना गर्दैछौँ।
ताजी त गइसक्नु भयो क्या हो, ऊ यहाँ बाहिर आराम गर्नु जानु।
पूजा गरिसकेर आएर बसिरहेको छौँ, अब घर फर्किँदै गरेको।
ट्राई गरेको होइन।
अहिले चाहिँ हामी फर्किँदैछौँ, बाटोमा छौँ। घाम एकदम मजाले लागिरहेको थियो अनि रमाइलो हुँदै हामी हिँड्दैछौँ। यो भिडियो चाहिँ टाइम ल्याप्समा बसेछ, कति बेला टाइम ल्याप्समा बस्छ थाहै पाउँदिनँ क्या म, कतिचोटि यस्तो भइसक्यो। दिदी चाहिँ दिदीहरूले एकदम हँसाउने गफहरू गर्दै हामी चाहिँ हाँस्दै हिँडिरहेको थियौँ। अहिले चाहिँ अब मेरो भिडियो चाहिँ आजलाई यति नै हुन्छ, किनभने म रुम पुगेपछि पनि केही गर्दिनँ, व्रत हो, म यत्तिकै बस्छु। त्यही भएर मेरो भिडियो यहीँ एन्ड गर्न चाहन्छु। यतिन्जेलसम्म सबैजनाले हेरिदिनु भयो, धेरै धेरै धन्यवाद मनदेखि नै। अनि नयाँ हुनुहुन्छ भने यदि मेरो युट्युब च्यानल सब्सक्राइब गरिदिनु होला, सबैजनाले माया गरिदिनु होला। हस्, okay, thanks for watching, bye साथीहरू।